नेपालका ठुला ठुला मान्छेहरूले, ठुला ठुला सेलिब्रेटीहरूले चिप्सहरू, त्यो पनि त्यस्तो धेरै अनहेल्दी चिप्सहरू खाएको देखाएर नै त्यत्रो पोस्टरहरू देखेपछि त बच्चालाई पक्कै पनि खान मन लाग्छ होइन।
लागिहाल्छ।
बच्चाले खाँदाखेरि चाहिँ अब प्यारेन्ट्ससँग अप्सन छैन। नमस्कार,
हजुरको शुभ नाम के होला?
मेरो चाहिँ रजिना भट्टराई।
के बेचिरहनु भएको छ यो? अलिक फरक देखेँ मैले चाहिँ।
यो चाहिँ हामीले कोदोलाई अलिकति प्रमोसन गरौँ भनेर आफ्नो, अब हाम्रो जुन कोदो, फापर, मकैको भनेको त हाम्रो आफ्नो बारीमा उत्पादन हुने कुराहरू हो नि त, त्यसलाई अलिकति प्रमोसन गरौँ भनेर हामीले चाहिँ कोदोको कुकिज, कोदोको चिप्स अनि कोदोको आइसक्रिम अनि कोदोको चाउमिन अहिले चाहिँ फुडमान्डु र पठाओबाट हामीले राम्रो सेल गरिरहेछौँ र एक अब कमिङ विकबाट हामीले आफ्नै बानेश्वरको आउटलेटबाट पनि बेच्दैछौँ कोदोको चाउमिन। यस्तो कोदोको धेरै आइटम, फापरको धेरै आइटम चाहिँ हामीले बेचिरहेका छौँ।
कोदोको चिप्स भनेर चाहिँ कस्तो हुन्छ ठ्याक्कै?
चिप्स भनेको चाहिँ दुई थरीको छ हामीसँग। एउटा चाहिँ बेक्ड गरेर ओइल फ्री, बिरामीले पनि खान मिल्यो। अब कतिजना अहिले डाइटमा हुनुहुन्छ, उहाँलाई चिप्सको क्रेभिङ भइरहेको हुन्छ होइन, कसरी एकदम खान पाए हुन्थ्यो। त्यस्तो बेला चाहिँ यदि चिप्सको क्रेभिङ छ र चिप्स खान मिल्दैन, बाहिरको ट्रान्स फ्याटहरू हुन्छ नि, धेरै प्रिजर्भेटिभहरू युज गरेको चिप्सहरू खान मिल्दैन भने चाहिँ त्यसमा चाहिँ त्यसैको लागि भनेर हामीले चाहिँ कोदोको चिप्स बनाएको छौँ बेक्ड। त्यसमा चाहिँ सल्ट अन्त जिरा, थोरै जिरा, पानी र 100% चाहिँ कोदो मिक्स गरेर मात्रै बनाएको छौँ।
कोदोको विभिन्न परिकार त थाहा थियो होइन, ठ्याक्कै चिप्स भनेर चाहिँ एकचोटि हामीलाई सर देखाइदिनु न हजुरले।
हजुर, चिप्स भनेको चाहिँ हजुरको यही हो, कोदोको चिप्स चाहिँ यस्तो, यो चाहिँ एकदमै क्रन्च हुन्छ, बेक्ड गरेर बनाएको। यसमा चाहिँ केही छैन, 100% मिलेट भयो, कोदो भयो, अनि हजुरको नुन र जिरा, पानी।